गर्नुहोस्, आफ्नो गुन्डागर्दी, आफ्नो पावर, आफ्नो पार्टीको पावर प्रदर्शन गर्नुहोस्, तर 23 र 24 को घटनाले पनि सम्झिनुहोस् है।
अहिले त जेनजीहरू त सक्यो भन्छ नि त, कोही पनि, किनभने ग्रुप ग्रुप भएको छ अरे, कोही एमालेको भएको छ अरे, कोही माओवादीको भएको छ अरे, कोही राप्रपाको भएको छ अरे, अब कोही माओवादीको भएको छ अरे, सबै जेनजी जेनजी भन्छ, कसले चाहिँ विश्वास गर्ने भन्छ त अनि?
जसलाई परिवर्तन चाहिएको छ उहाँ रोडमा हुन्छ, जसलाई अवसर चाहिएको छ ऊ छुटेर जान्छ।
अब फेरि त्यो 23 र 24 गते जस्तो आन्दोलन गर्न सकिन्छ तपाईँहरूले?
जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो र हामी घाइते सहित आम नेपाली नागरिकको जबसम्म माग पुरा हुँदैन तबसम्म हामी रोडमै हो, लड्ने हो, लड्ने हो। तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस्, हामी हाम्रो व्यक्तिगतको लागि हामी रोडमा आएको छैन, आम नेपाली नागरिकको लागि हामी रोडमा आएको छौँ। जसले साथ दिनुहुन्छ, जसलाई परिवर्तन चाहिएको छ, हजुरहरू सपोर्ट गर्नु होला, हजुरहरू आवाज उठाउनु होला, एकजुट हुनु होला। बाँकी त अब भोलिको दिनमा
त्यति बेला त नेपाली जनतालाई यो सामाजिक सञ्जाल बन्द गरेको एउटा आक्रोश थियो र जेनजीले सुरु गर्यो, त्यो कारणले गर्दा सबैले अब त्यो आन्दोलनलाई चाहिँ प्रतिबद्धता जनाउन आएर आन्दोलन सफलता भयो। अहिले त त्यस्तो पनि छैन, नर्मलमा भइसक्यो। त्यो सम्भव छ त अब?
यस्तो हो सर, सोसियल मिडियाको आक्रोशले भन्दा पनि मलाई चाहिँ कसरी तानिएको थियो भने, म मेरो आफ्नो पर्सनल भन्छु है, मलाई चाहिँ जुनमा देशमा स्थिति थियो, जुन कुरा हामीले भोगिरहनु परेको थियो, जुन कानुनकै कुरा गर्ने भने नि अहिले कानुन हाम्रो लागि कसैको लागि बराबरै छैन है। भ्रष्टाचार त बढ्दो क्रममा, एकदमै बढ्दो क्रममा भ्रष्टाचार त बढेर गइरहेको थियो। त्यो कुराहरूले मलाई चाहिँ अलिकति इफेक्ट पारेको थियो। अनि सो त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ त्यो दिन चाहिँ होइन सबैको लागि माग छ भने म चाहिँ किन घरमा बस्ने होइन, मलाई सोसियल मिडियाले यहाँ तानिएको होइन, यो चाहिँ एकदमै गलत हो। म चाहिँ सोसियल मिडिया ब्यान भयो भनेर माइती घरमा आएको होइन, संसद भवनमा गोली खाएको होइन। कानुन बराबर छैन, संविधान त देश जनताको लागि लेखेको होला नि त, तर कापीमा मात्र सीमित, एउटा कागजमा मात्र सीमित। यदि जनताको लागि कानुन हो भने, संविधान चाहिँ जनताको लागि हो भने त लागू पनि हुनु पर्यो होला नि त, लागू छैन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आएको हो। यो सोसियल मिडिया ब्यान भएको कारणले चाहिँ म यहाँ आएको होइन, यो बकवास कुरामा मलाई पछि लाग्नै छैन।
कानुन बराबर नभएको कारणले गर्दा तपाईँहरूले नेताको घर जलाउनु भयो अनि खरानी बनाउनु भयो। अहिलेको जुन प्रधानमन्त्री छ सुशीला कार्कीले सरकारी जग्गा अतिक्रमण गरेर बसेको छ, तपाईँहरू यहाँ मात्र कराएर बस्ने कि त्यहाँ पनि कारवाही गर्ने हो?
सर हजुरले घर जलाएको कुरा गर्नुभयो है, भद्र 23मा र 24मा मानवीय क्षति कुन गते भएको थियो? 23मा भएको थियो, 24मा भएको थियो? पहिला मानवीय क्षति भएको थियो, भौतिक क्षति भएको थियो? त्यति त तपाईँहरू आफै पनि रिसर्च गर्न सक्नुहुन्छ होला, एनालाइसिस गर्न सक्नुहुन्छ होला।
पहिला 23 आउँछ कि पहिला त्यसपछि 24 आउँछ?
यही तपाईँको घर, यही तपाईँको परिवारबाट कोही व्यक्तिले रगत बगाउँछ अनि थाहा हुन्छ क्या रगतको भ्यालु कति हुन्छ
23 आउँछ कि 24 आउँछ?
तपाईँहरूको एजेन्डा भनेको भ्रष्टाचारी विरोधी हो नि त।
भनेर।
भ्रष्टाचारको विरोधमा तपाईँहरूको एजेन्डा नै भ्रष्टाचारको विरोधमा लड्ने भनेको भ्रष्टाचारी नेता ठिक पार्नुपर्छ भनेर हिँड्नु भएको थियो नि त।
यस्तो हो सर, 77वटा जिल्लाको मान्छेको सोच विचार भाव एउटै हुँदैन, तपाईँहरू मान्नुहुन्छ? एउटा घर परिवारको सदस्यको त एउटै सोच विचार हुन्न भनेपछि 77वटा जिल्लाको मान्छेको भाव एउटै हुन्छ भने यो चाहिँ एकदम हाम्रो कमजोरी हो।
एउटै भए त यहाँ
कसै स्वभाव शान्त स्वभावको हुन्छ, कसै आक्रोश स्वभावको हुन्छ, हो त्यसले पनि इफेक्ट पार्छ क्या। हाम्रो पनि त्यस्तो एजेन्डा थिएन, घर जलाउने, भवन जलाउने हाम्रो एजेन्डै थिएन। हामी त सिर्फ वार्तालाप गर्न भनेर गएको।
अझै जेनजीले जडा पनि होइन।
हाम्रो केही मागहरू चाहिँ संशोधन गरिदिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली हत्याराले भनेर त्यो दिन हामी गएको।
जेनजी बनाउँदा छैन उनीहरूको।
तर उसले चाहिँ कस्तो हाम्रो वातावरण बन्यो भने हामी त्यहाँ लड्ने जुत्ने जनता जनता लडाइदिने खालको चाहिँ एउटा माहौल क्रिएट गरिदिएको थियो।
त्यसो भए त्यति बेलाको समयमा घर कसले जलाए ठ्याक्कै भनिदिनुहोस् न त्यसो भए।
पार्टीको झोलेहरूले हो।
एमाले, काङ्ग्रेस होइन, माओवादी एकदमै चल्दो बल्दो नेपालमा एउटा पार्टी थियो। उहाँहरूले दिएको शिक्षा चाहिँ उहाँहरूको चाहिँ शिशुहरूले चाहिँ लागू गर्नुभएको।
बा सही हो, यो कुरा सही हो।
अब यस्तो पनि एउटा भनाइ आएको छ नि त, तपाईँहरूले राम्रो गरेको राम्रो उपलब्धि चाहिँ हाम्रो, तर यो क्षति चाहिँ हाम्रो होइन भनेर त पन्छ्यो भन्ने कुरा नि छ त। फेरि
छानबिन गर्नुहोस्, यदि नयाँ पुस्ताले त्यस्तो काम गरेछ भने एक्सन लिनुहोस्, कारबाही गर्नुहोस् है। यो होइन कि नयाँ पुस्ताले गल्ती नै गर्दैन।
सरकारले त कारवाही गरेर सुरु गरेर 500 जनाभन्दा बढी त पक्राउ गरिसक्यो त जेनजीहरूलाई, 500 जनाभन्दा बढी जेनजीहरूलाई समातेर भित्र हालिसक्यो त।
हजुर, अनि त्यसो भए त केपी ओली शर्मा जुन दिन मन्त्रीमा हुनुहुन्थ्यो, जुन दिन एमाले पार्टीको मन्त्रीमा चाहिँ हाम्रो केपी शर्मा ओली हुनुहुन्थ्यो, हो उहाँले लिनु पर्ने होला नि त, जिम्मेवारी उहाँले लिनु पर्ने होला नि त। क्रिएट त उहाँले नै गरिदिनु भएको नि त, जलाउने, मार्ने, जनता त्यहाँसम्म पुग्दैन थियौँ नि, मानवीय क्षति नै हुँदैन थियो, भौतिक क्षति पनि हुँदैन थियो।
केपी ओली जस्ता, रमेश लेखक जस्ता मान्छेहरूलाई कारबाही नहुनुमा तपाईँहरूको कुनै कमजोरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई चाहिँ?
एकदमै धेरै कमजोरी छ।
के के छ तपाईँको कमजोरी?
के भनौँ न, अवसरवादीहरूले गर्दाखेरि,
हजुर
चोर सरकारले गर्दाखेरि
परिचालितले गर्दाखेरि, मौकाको फाइदा उठाउनेहरूले गर्दाखेरि हाम्रो नयाँ पुस्ताहरू हुनुहुन्छ क्या फेरि देशमा।
हजुर,
अब फेरि यसको नि अभियान चल्दैछ। जसलाई म जहिले पनि एउटा कुरा भन्छु, जसलाई परिवर्तन चाहिएको छ, यो सिस्टमहरूबाट हामी चाहिँ एकदमै निस्केर जानु छ होइन, कानुन बराबरी हुनु छ, कानुन बराबरी जनता र सरकार भनौँ एभ्री पर्सन एभ्री नागरिकको लागि बराबर हो भनेर यदि तपाईँहरू लड्न चाहनुहुन्छ भने चाहिँ रोडमा आउनुहोस्, हिजोको जसरी हामी लड्नेछौँ। तर तपाईँहरूलाई अवसर चाहिएको, तपाईँहरूलाई मन्त्री बन्नु छ, तपाईँहरूलाई नेता बनिनु छ भने चाहिँ तपाईँहरू परै बसिनुहोस् क्या। र यदि तपाईँहरूलाई पनि होइन बन्नै बन्छ, तर पहिला मन्त्री बनेर मन्त्री बनिसकेपछि के काम गर्नुपर्छ, गर्न सक्छु कि सक्दिनँ, नेतृत्व गर्न सक्छु कि सक्दिनँ, मसँग त्यो क्षमता छ कि छैन भनेर सोचेर आफूले आफूलाई पहिला एनालाइसिस गरेर आउनुहोस्। ठाउँ खाली छ फेरि।
तपाईँले भर्खर प्रश्न गर्नुभयो 75% भन्दा बढी जेनजीलाई चाहिँ जेलमा पछि पछि लगेका छन् भनेर। यसको मुख्य कारण के हो भने हाम्रो प्रतिनिधित्व गरेर जाने जुन सुदन गुरुङ हुनुहुन्छ नि, उहाँको कच्चापनले गर्दा हो के। सुशीला कार्की आमा भनेको कस्तो खाले व्यक्ति हो भनेर उहाँले आफूलाई चिन्न सक्नु भएन, उहाँले चिन्न सक्नु भएन क्या सुदन गुरुङले। सुशीला कार्की भनेको यही पुरानो व्यक्तिहरूलाई बचाउनका लागि सरकारमा गएका आमा हो। उसले त यो सरकार बचाउँछ, यो संविधान बचाउँछ, किनकि संविधान बचाएन भने उसकै जिन्दगीको दोधारमा छ क्या, उसलाई रिस्क छ क्या। अनि यो पुराना नेताहरूलाई बचाउनका लागि सरकारमा गएको हो क्या सुशीला कार्की। मैले माने त्यतिखेर आगो जाने हुन्थ्यो होला, देश बर्बाद हुन्थ्यो होला, अझै हामी प्रहरी र जनता बिचको युद्ध हुन्थ्यो होला। सुशीला कार्कीलाई राख्नु पर्थ्यो, राख्यो, ल ठिक छ, 2 महिनासम्म राख्यो होइन, 3 महिनासम्म राख्यो होइन, अब त बुद्धि आउनु पर्यो नि त। सुशीला कार्की कोबाट परिचालित भएको हो भनेर, इन्डियाले बनाएको कि अमेरिकाले बनाएको हो कि एनजिओ आइएनजीले बनाएको हो?
अब काम छैन।
किनकि सुशीला कार्की आमा स्वयंले भन्नुभयो म तिमीहरूको माग पुरा गर्न सक्दिनँ, मेरो काम भनेको निर्वाचन गराउनु हो।
होइन यो अहिलेको जुन अन्तिम सुन्नुहोस् न,
अब सुन्नुहोस्, अब हाम्रो पुस्ताले बुझ्नुपर्ने कुरा भनेको के हो भने सबैभन्दा ठुलो मुख्य समस्या भनेको यो संविधानमा छ। जबसम्म हामीले संविधान च्यात्न सक्दैनौँ या संविधान संशोधन गर्न सक्दैनौँ, यो निर्वाचन हुन्छ। निर्वाचन नहुनका लागि सबै जेनजी एक हुनुपर्छ। एक भएर यो संविधानमा यति पर्सेन्ट जेनजीलाई अधिकार दे भन्नुपर्छ। किनकि यो 72को संविधानमा 36 वर्ष हो कि 32 वर्ष नकटेसम्म हामी राजनीति गर्न पाउँदैनौँ भनिरहेछ। भनेपछि यो संविधान च्यातेर यति पर्सेन्ट जेनजीलाई सरकारमा लानुपर्छ भनेर प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी छनौट गर्नुपर्छ भनेर त्यहाँ लेख्नुपर्छ। यो लेखेन भने चुनाव हुन्छ, चुनाव भएपछि एमाले, काङ्ग्रेस, माओवादी सबै आउँछन् अनि छानी छानी फेरि गोली हान्छन्, छानी छानी जेलमा लान्छन्, फेरि मर्ने भनेको हामी नै हो। यो संविधान नच्यातेसम्म हामीले न्याय पाउँदैनौँ क्या यार। न सुशीला कार्कीलाई दोष, न सुदन गुरुङलाई दोष, कसैलाई दोष नदिई संविधान संशोधन गर्नको लागि फेरि जेनजी पुस्ताबाट प्रतिनिधित्व भएर हामी आफै चेन्ज गर्छौँ भन्नुपर्छ क्या। अब चेन्ज गर्ने सुशीला कार्की, संविधान संशोधन गर्ने सुशीला कार्की, यत्रो संविधान संशोधन गर्छ, उसलाई बचाउनु पर्यो यार। उसलाई बचाउनु नभए किन जेलमा लगेको त? जेलमा किन लगेको? ताकि हामीले उसलाई विरोध नगरोस्, चुनाव गर्न सजिलो होस्। चुनाव नगराउनको लागि नै संविधान च्यात्नुपर्छ क्या। सबै एकजुट हौँ, सबै आफ्नो आफ्नो पार्टी बिर्स्यौँ, आफ्नो आफ्नो पार्टी बिर्स्यौँ, आफ्नो आफ्नो धारणा बिर्स्यौँ, तर एकजुट कहाँनिर हुने भने संविधानले हामीलाई सरकारमा जान दिँदैन। यो संविधानले वर्ष तोकेको छ, 28 वर्ष भए पनि हामी क्यापेबल हुँदैनौँ, संविधान च्यात्नुपर्छ, नत्र भने चुनाव हुन्छ, त्यही व्यक्ति आउँछ, फेरि मर्ने भनेको हामी नै हो।
अनि त्यति बेलाको समयमा तपाईँहरूले संविधान चाहिँ खारेज गर्नुपर्छ भनेर किन आवाज उठाउन सक्नु भएन त? किन संविधान खारेज गर्न सक्नु? त्यति बेला तातिसकेको थियो, त्यति बेला तपाईँ जेनजीले जे भन्यो त्यही सरकार बन्थ्यो, त्यही मन्दिर बन्थ्यो, त्यति बेला गर्ने तपाईँहरूले किन गर्न सकेन त?
जेनजी भनेको तातो रगत हो, तातो बुद्धि हो, क्षणिकको भरमा लैलैको भरमा डिसिजन लिने हो। त्यही डिसिजनले गर्दा आज हामी रोडमा आउनु परिरहेछ। यो व्यवस्था र यो व्यक्तिहरूले गर्दा नै हामीले दुःख पाएका हौँ भन्ने कुरा उनीहरूले बुझ्न सक्दैनन्। अब 2 महिना भयो, मैले त भनेकै सुशीला कार्की सरकार बनायो, ठिक छ, तर हामीले न्याय पाएनौँ। अब त बुद्धि आयो होला नि त, अब त सोच न यार, फेरि निर्वाचन गराउने, त्यही व्यक्तिलाई लिएर आउने, अनि फेरि हामी छाती खान फेरि सिंहदरबार जाने, त्यही प्रक्रिया दोहोऱ्याइरहने। अब त बुझ न यार, यो पुरानो सरकार भर्सेस जेनजी हुनु पर्यो क्या, जेनजी ग्रुप ग्रुप हुने होइन क्या, पुरानो भर्सेस नयाँ हुनु पर्यो। अनि हाम्रो यति पर्सेन्ट चाहिन्छ भन्नु पर्यो। संविधान संशोधन हामी आफै के च्यात्नु पर्यो कि संशोधन गर्नु पर्यो?
अब पुरानो दलहरूले त जेनजीहरू सक्यो, अब उनीहरूले केही पनि गर्न सक्दैन भनेर एउटा भाषी निर्माण गरेको छ नि त, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
अब समय छ भन्न खोजेको क्या। हो, यसको मुख्य कारण नै हामी बिलाबिस हुनु हो क्या। जेनजी एक ग्रुप, जेनजी दुई ग्रुप हुनु हो। यसको फाइदा उठायो क्या सरकारले।
तर जेनजी सकियो भन्छ नि त, सकेकै हो तपाईँहरू?
सकेकै छ, मैले पनि भनिदिन्छु सकेकै छ, तर अझै पनि समय छ है। सुदन गुरुङ लगायत प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाह्यो भने हामी एकजुट हुन्छौँ, अझै पनि समय छ। यो संविधान संशोधन गरेर पुराना नेताहरूलाई बहिष्कार गरेर जेनजीको यदि पछि हामीलाई चाहिन्छ नभनेसम्म चुनाव हुन्छ। चुनाव अगाडि अझै पनि समय छ है, अझै पनि समय छ। तिमीहरूले आह्वान गर, हामी आउन तयार छौँ। तिमी प्रतिनिधित्व गरेर अगाडि जान्छौ भने, बौद्धिकता छ भने अझै पनि समय छ, हामीलाई बोलाऊ, आह्वान गर, हामी जहाँ भन्छौँ त्यहीँ आउँछौँ। ल,
होइन, सुदन गुरुङले उहाँले नेतृत्व गर्न सक्नु भएन, सबैले समेट्न सक्नु भएन र तपाईँहरूले चाहिँ किन समेट्न नसक्नु? तपाईँहरूले नेतृत्व लिन सक्नुहुन्थेन, किन नेतृत्व लिन चाहनु नभएको तपाईँहरू चाहिँ?
हिजोको अवस्था कस्तो थियो भन्दाखेरि देशै बर्बाद हुने थियो क्या। यहाँ सबै ब्याङ्कहरू लुट्ने अवस्था थियो, घर जल्ने अवस्था थियो। त्यतिखेर हामीले कोही न कोहीलाई राख्नु पर्थ्यो, तर राख्न राख्नु एउटा गुडियालाई राखेछौँ क्या। एउटा गुडिया, जुन गुडिया यता घुमाए पनि घुम्छ, उता घुमाए पनि घुम्छ, जे बोल्नु भने त्यही बोल्छ, तर आफ्नो स्वविवेकले बोल्दैन। गुडियालाई अब हटाउने बेला आइसकेको छ, अब सही व्यक्ति जाने बेला आइसकेको छ। हामीले हिजो अवस्थालाई चर्चामा मात्र राखेको हो, तर हामीले निर्वाचन गराउनलाई पठाएको होइन। अवस्थालाई त्यो बोलेको आगोलाई निभाइदिनुहोस् भनेको, आगो निभ्यो, तर फेरि तन्किन नदिनुहोस्, तन्किन नदिनुहोस्। तपाईँ राजीनामा गरिदिनुहोस्, म त सिधै भनिदिन्छु, तपाईँमा क्षमता छैन। तपाईँ भनेको बुढी हो, बुढी मान्छेले बुढीको दिमाग हुन्छ, यो बुढा पाखा बचाउँछ। हामी भनेको नयाँ ताकत र नयाँ सोच र नयाँ विचार गरेर आएका व्यक्ति हौँ। हामी बिक्री खाले होइनौँ। बिक्री हुन्थ्यो भने आज तिमी दरबारमा आएर वरिपरि बस्थ्यौ होला। हामी रोडमा छौँ, रोडमा बस्नेलाई सोधेर आऊ वास्तवमा देशको प्रेम कस्तो हुन्छ भनेर।
अहिले सामाजिक सञ्जालमा देखे अनुसार सुदन गुरुङले पनि गृहमन्त्रीको राजीनामा मागिरहेको छ, त्यसपछि प्रधानमन्त्रीको पनि राजीनामा मागिरहेको देख्छु। यसलाई चाहिँ तपाईँहरूले उहाँले सही गर्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, ठिक छ, मान्छेको बुद्धि आउनु समय लाग्छ। 2 महिनामा बुद्धि आएको हो भने भोलिबाट ताक्नु त। त्यसो भए राजीनामा तिमीले मात्र माग्ने होइन, सबै जेनजीले माग्ने, सबै जेनजीले बोलाउन। दुईजना मात्रै मागेर सम्भव छ? लाग्दैन। म दुईजना मागेर राजीनामा दिन्छ।
उसको यसो होला नि त, उसले राजीनामा मागेर गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागेर ऊ बस्न चाहन्छ होला नि त। उसलाई त अवसरै चाहिएको थियो, अवसर खोजेर यहाँसम्म आएको।
उहाँले एउटा उहाँ के गरेछ, मलाई के अरे 23 गते जुन बच्चाहरूको ताकेर यो गोली हानेको छ तिनीहरूलाई चाहिँ पक्रेर जेलमा हाल्नुपर्छ, त्यो नजेलेसम्म हामी गल्दैनौँ भनेर सुदन गुरुङले चाहिँ आवाज त उठाइरहेको छ त।
यस्तो हो, मान्छेको भन्छ चबाउनु दाँत र लुकाउनु दाँत हुन्छ क्या सधैँभरि। त्यही भएर उसले यता देखाउने दाँत अलग्गै छ, चबाउने दाँत अलग्गै छ क्या। उसले यदि खुद भनेको छ म पनि परिचालित भएको, सरी म पनि मेनिपुलेसन भएको, म तिमीहरू जस्तै हो, मलाई केही थाहा छैन, मलाई पनि मेनिपुलेसन गरेर त्यहाँसम्म पठाइएको भनेर खुद भनेको छ। त्यो भिडियो मात्रै मैले गर्न नपाएको हो, किनभने हाम्रो घाइतेको एउटा मिटिङ थियो, उहाँलाई अनफर्चुनेटली उहाँलाई बोलाउनु भएको रहेछ। यदि मैले उहाँ त्यो दिन आउनुहुन्थ्यो भने म थाहा पाएको थिएँ, म जान पनि जाँदिनँ थिएँ, किनकि मलाई सबैभन्दा फर्स्टदेखि उहाँले यति फ्रस्ट्रेसनमा पुऱ्याउनु भयो। एक त अन्तरिम सरकार जस्तो अहिले नालायक भनौँ न, जस्तो अहिले सुशीला कार्कीहरू जस्तो नालायक सरकार अन्तरिम सरकारमा ल्याइदियो। अर्को कुरा भनेको अवसर खोजेर शहीदको रगत र घाइतेको रगतलाई टेकेर ऊ चाहिँ एकदमै पावर पोजिसनको धाकबाट हिँडाएको हुन्छ के। अनि त्यो भएपछि हाम्रो चाहिँ अफिसले बुझ्दैन नि। हामी त कुशासनको लागि लडेको, हामी त अन्यायको विरुद्धमा उठेको हो, हामी अन्याय गरेर हिँडेको हिँड्न त होइन नि त। हामी उठेको त अन्याय गरेर हिँड्नको लागि त उठेको होइन, हामी पुस्ता त हामी त अन्यायको विरुद्धमा लड्नलाई उठेको हो।
एउटा प्रश्न, तपाईँहरूले जुन तपाईँहरूको जेनजी लिडर्स भनेर तपाईँहरूले मानेर एकचोटि उहाँलाई अब वार्तामा पठाउनु भयो, अहिले त्यही लिडरको विरोध गरेर तपाईँहरू सडकमै बसिरहनु भएको छ, के तपाईँहरूको यसरी एकले अर्कोले विरोध गरेर तपाईँहरूले के अरे सफलता प्राप्त गर्न सक्नुहुन्छ त?
2400 यदि साँच्चै नेतृत्व गर्न सक्नुहुन्थ्यो भने, क्षमता थियो भने, चाहेको थियो भने 2400 घाइते हुनुहुन्छ। 2400 घाइतेलाई 3 महिनाभित्र त, 3 महिना त के, एक हप्ताभित्र, एक महिनाभित्र एक ठाउँमा ल्याउन सक्नुहुन्थ्यो होला नि त। खोइ खोइ काम चाहिँ खोइ।
होइन, यसो जे भयो भयो होइन, हिजोको 2 महिना 3 महिनामा जे भयो भयो, अब हुन नदिन के गर्ने भन्नेमा छु कि म चाहिँ। अब यदि हामीले रगत ताताएर फेरि 20 गते आन्दोलन गरौँ भनेर आन्दोलन गरियो, तर आन्दोलन गरेपछि जाने को त्यहाँ सोच्नु पर्दैन। आन्दोलन गरेपछि फेरि नेतृत्वमा त्यही पुस्ता त्यही व्यक्तिहरू जान्छन् जसलाई अमेरिकाले बनाउँछ, इन्डियाले बनाउँछ या एनजिओ आइएनजिओले बनाउँछ, त्यही बुढापाका जान्छन् क्या। हिजो गरेको गल्ती अब हामीले नदोहोऱ्याउँ है। हिजो हामीले हजार हजारमा डिसिजन गरियो, तर अब सरकार हो भने पनि को लाने भनेर सल्लाह गर्नुपर्छ। यदि सरकार नढाल्ने हो भने हामीले के के माग गर्ने त, संविधान संशोधन गर्दाखेरि के के राख्ने त भनेर फेरि सल्लाह गर्नुपर्छ। यसको लागि हामी एकजुट हुनैपर्छ क्या। हिजोको कुरा नगरौँ, अब के गर्ने भन्ने कुराको लागि जो प्रतिनिधित्वमा जानु भएको छ जेनजी पुस्ता, उहाँहरूले आह्वान गरेर हामीलाई फेरि सल्लाहमा बोलाउनु, सबैलाई सल्लाहमा बोलाउनुहोस्। तर यो संविधान संशोधन नगरिकन या नच्यातिकन हामीसँग कुनै विकल्प छैन भन्न चाहन्छु।
अहिले संविधान च्यात्न तपाईँहरूलाई सकिन्छ त?
हो, त्यही सक्नु पर्यो, नत्र भने त्यही पुस्ता जाने भयो क्या।
तपाईँसँग त्यस्तो दम र आँट छ त अब संविधान च्यात्ने?
फेरि आँट निकाल्नु पर्यो, नभए त फेरि त्यही पुरानो पुस्ता जसले गर्दा हाम्रो छातीमा गोली लाग्यो, तिनीहरू नै फेरि सरकारमा आउँछन् क्या।
अन्त आइसक्यो त। यो अहिलेको सुशीला कोइराला, सुशीला कार्की चाहिँ अहिले अब यो केपी ओलीको सिफारिसमा र प्रचण्डको सिफारिसमा बनेको भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। त्यति बेलाको समयमा त्यति रिकग्नाइज गर्न सक्नु पर्थ्यो, विरोध गर्न सक्नु पर्थ्यो, गर्न सक्नु भएन। अहिले संविधान च्यात्नु भन्नुहुन्छ, त्यति बेला संविधानको तपाईँ त्यति बेला नै तपाईँले संविधान च्यातिएको भए चाहिँ च्यातिने सम्भावना थियो। अहिले त सेलाइसकेको अवस्थामा कसरी सम्भव हुनसक्छ भने?
सुशीला कार्कीले राम्रो काम गरिदिएको भए संविधान च्यात्नुपर्छ भन्ने आवश्यकता हुन्थेन क्या। उहाँले नराम्रो काम, उहाँले कामै गर्न नसक्नु भएर अवस्थाले माग्यो हो। हिजो हामीलाई विश्वास थियो नि त सुशीला कार्की आमाले हाम्रो न्यायको लागि गर्नुहुन्छ, पुरानो पुस्ता हटाउनुहुन्छ, नयाँ जेन्जीको लागि पनि पर्सी राखिदिनुहुन्छ, हामी लड्छौँ भनेको थियो नि त। उहाँले गर्न सक्नु भएन, अवस्थाले माग्यो। अवस्थाले माग्ने बित्तिकै फेरि लडिहाल्नुपर्छ, नभए सेलाउँछ क्या। सुशीला कार्कीको सरकार ढले पनि फेरि उनीहरूको भित्रभित्र योजना भइरहेछ कसलाई ल्याउने भनेर। आज त्यही पुरानो पुस्ताहरू आउने योजना छ, ढले पनि पुरानो पुस्ता आउने रे, निर्वाचन गरे पनि पुरानो पुस्ता आउने। अनि पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता हुनुपर्छ, समयले माग्यो क्या। हिजो हामीलाई विश्वास थियो गर्छन् भनेर, आज गरेनन्। अब अवस्थाले मागिसक्यो, लड्नु त फेरि एकजुट हुन त। त्यही भएर मैले मेन त्यही भन्छु कि जो यो जेन्जीको नेतृत्व गरेका छन् उनीहरूलाई म भन्छु फेरि समय छ है, नभए फेरि तिम्रो छातीमा गोली हामी हान्न आउँछौँ।
यदि तपाईँहरूको माग पुरा भएन भने तपाईँहरूले के के गर्नु, तपाईँको यो घाइते समूहबाट के के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलनको के अरे प्रक्रियाहरू के के छ तपाईँहरूको?
लाग्छ हामीलाई यही सरकारले चाहिँ काम गरिदिनुहुन्छ भनेर अझै पनि हामी आशमा छौँ कि होइन। अब हामीले अलिकति टाइम दिएको छौँ। हामीले यो 5 बुँदे मागहरूलाई संशोधन गर्नको लागि चाहिँ हामीले 15 दिनको टाइम दिएको थियौँ। अब अहिलेसम्म पनि आज 10 दिन 15 दिन बितिसक्दा पनि केही छैन, उताबाट केही रिएक्सन आएको छैन। अब चाहिँ हामी अस्ति नेतृत्व गरेर जानुभएकोहरू अहिले नेतृत्व गरिराखेको छु भन्नेहरूलाई चाहिँ हामी अगाडि लाएर हामी चाहिँ पछाडि गएर चाहिँ हाम्रो माग संशोधन गर्न लगाउने त्यति नै हो।
त्यो गरेन भने चाहिँ के के गर्नुहुन्छ भनेको आन्दोलनको तपाईँहरूको चरण होला नि त।
हामीले त हिजोको दिन आन्दोलन चाहिएको होइन, हामीले विद्रोह चाहिएको होइन, कुशासन चाहिएको होइन, लडाइँ झगडा चाहिएको होइन। अबको अवसरमा चाहिँ यदि हामी चाहिँ सबैजना अवसर नखोजी यो पार्टी त्यो पार्टी नभनिकन हामी परिवर्तनै चाहिएको भनेर लड्नको लागि रेडी हुन्छ भने 23 र भदौ 23 र 24को जसरी हामी एकजुट हुन जरुरी छ। त्यस पछाडि या सही हुन्छ या गलत हुन्छ त्यो त अब त्यतिखेर नै थाहा हुन्छ। तर हामी एक हुन चाहिँ जरुरी छ र म सधैँभरि आह्वान गरिरहेको छु कि हामीलाई परिवर्तन चाहिएको हो भने चाहिँ हामी प्लिज सबैजना एकजुट हुनु पर्यो। यो पार्टी त्यो पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन हामी नेपाली हो, हामी चाहिँ नयाँ पुस्ता हो, हामी चाहिँ एउटा नयाँ तरिकाले चाहिँ अब हामी जानुपर्छ, पुरानो सोच विचारलाई त्याग्नुपर्छ, एकअर्कालाई विरोध गर्न छोड्नुपर्छ। हामी सिर्फ नेपाली हो, हामीलाई परिवर्तन चाहिएको हो भनेर आउनुहुन्छ भने चाहिँ प्लिज सबैजना रोडमा आउनु होला, माइतीघरमा आउनु होला, शहीदको सपनालाई चाहिँ नबिर्सिदिनु होला। र हामी घाइतेहरूको माग र आम नेपालीको मागलाई चाहिँ संशोधन गराउनु चाहिँ हामी लाग्नुपर्छ।